हेलो, हाई, नमस्कार। सन्चै हुनुहुन्छ होला नि? मलाई लाग्छ सन्चै हुनुहुन्छ, तर म चाहिँ अलिक अस्तव्यस्त छु सर्दीले। यो सर्दीले मलाई चाहिँ निकै च्यापिरहेछ। 3-4 दिन भइसक्यो। हिजो अस्तिबाट नै मैले चाहिँ दबाईहरू गर्नुपर्ने रहेछ, तर यो सर्दी हो भनेर मैले यसलाई चाहिँ त्यति केयर गरिनँ। सो आफै निको पनि हुने गर्थ्यो र हामी आफ्नो ठाउँमा, आफ्नो गाउँमा हुँदा त हामी आफै आफ्नो ठाउँको खुवाइले तातो तातो रसहरू, सुपहरू बनाएर खाएर तालुमा तेल यसो ठोक्दाखेरि तातो तातो निको हुने गर्थ्यो। तर यहाँ चाहिँ त्यो सबै हुन पाएको थिएन, तैपनि मैले चाहिँ यसलाई चाहिँ केयर गरिनँ। त्यसो हुनाले चाहिँ मलाई सर्दीले चाहिँ निकै चेपिरहेको अवस्था छ। हेलो, आज चाहिँ मलाई सर्दीले एकदमै सताएर गाह्रो बनाइराखेको अवस्था छ। यो नाक बन्द भएर होइन, सास फेर्नलाई यति दिकदार भइरहेछ, यति दिकदार भइरहेछ। मेरो रुख हेर्नु न, रङ यस्तो रातो रातो भइरहेछ। सुत्नै सकेको छैन। 8 बजीदेखि 8 बजी ड्युटी हो। बिहान 8 बजी ड्युटी अफ भएर रुममा आएको। रुममा आएकोदेखि रुममा बसेर सुत्ने प्रयास गर्छु कति, सक्दै सकेको छैन सुत्नु नै। एकदम छटपटी लागेर होइन, नाक दुखेर। अनि भर्खर फार्मेसीमा गएर चाहिँ दबाई लिएर आएको छु। अब यो दबाई खानुपर्ने छ। दबाईको फेरि 30 रुपियाँ अरे, यतिको लागि 30 रुपियाँ। यसमा 10 पिस छ, यसमा 10 पिस छ, दुईवटा चाहिँ खानुपर्छ। बसेर बाटोको पिँढीमा बसेर चाहिँ हेरिरहेको छु। बाहिरतिर पनि यस्तो घाम लागिरहेछ। यो घाममा हिँड्दाखेरि चाहिँ एकछिन नाक चाहिँ खुलेको जस्तो हुन्छ, अनि तातोले गर्दाखेरि अनि फेरि उस्तै हुन्छ। फेरि भित्र सुत्दाखेरि चाहिँ सुत्दै सकिँदैन, छटपट भएर नि यति गाह्रो अवस्था भइरहेछ।
फेरि यो खालको सर्दी मलाई फर्स्ट टाइम लागेको, मलाई थाहै थिएन कि सर्दीले पनि यति गाह्रो बनाउँछ भनेर। आफ्नो ठाउँमा त हामी यस्तो सर्दीहरूसँग टेर थिएन, किनकि सानो छँदा त झन् बाबा मम्मीहरूले तेल तालुमा ठोकेर होइन तातो तातो खानेकुराहरू दिनुहुन्थ्यो, सुपहरू खुवाउनुहुन्थ्यो, अनि तातो कपडामा सुतेपछि थाहै हुन्थेन।
भातहरू पनि खानै मन लाग्दैन हो, पुरै गनाउँदो रहेछ फेरि सबै तरकारीहरू पनि गनाउँदो रहेछ, भातहरू पनि टाढै गनाउँदो रहेछ। फेरि धेरै सर्दी हो भने नि सर्दी चाहिँ मैले यो खालको कहिले पनि महसुस गरेको थिइनँ। मैले फर्स्ट टाइम यो खोक्दाखेरि छाती यस्तो दुख्छ फेरि होइन।
अनि यहाँ बस्दाखेरि चाहिँ त्यो बाहिरको तातोले गर्मीले चाहिँ नाक अलिकति खोलिएको जस्तो हुन्छ अनि आराम हुन्छ। त्यो भएर चाहिँ खोक्दै भए पनि यो बाटोमा चाहिँ अलिकति तातो पर्ने ठाउँमा चाहिँ बसिरहेको हो। भित्र चाहिँ अब साथीहरू सबै सुतिरहेको छ रुममा। त्यहाँ चाहिँ धेरै खाँच्दाखेरि उनीहरूलाई पनि डिस्टर्ब हुन्छ। अब नाइट रातभरि काम गरेर आएको साथीहरू हुन्छ, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु। अब के।
के गरौँ भइरहेको छ। अब त्यस्तै नाक बन्द छ, छातीमा कफ जम्मा भएर छाती दुखिरहेको छ। यतिकैमा अब दबाई लिएर पनि अब खाइसकेँ, दबाईले पनि खासै राम्रो काम नगर्ला जस्तो भइरहेछ। अब फार्मेसीमा चेक नगराइ लिएर आएको। अब फेरि डक्टर चेकअप गरिवरी डक्टरले प्रेसक्रिप्सनमा लेखिदिएको दबाईहरू चाहिँ खाएपछि सन्चो हुन्छ होला भन्ने सोच लागेर म चाहिँ डक्टरकोमा गएको थिएँ। सो डक्टरकोमा गएर चाहिँ फर्किँदै गरेको अवस्था। यो बेला चाहिँ म बाटोमै छु, हिँड्दैछु। मेरो रुम बस्ने बाटो हो यो चाहिँ। यहाँनिर चाहिँ धेरै मोटर पसल वर्कसपहरू छ अनि यसकै बिचबिच बाटो दबाई चाहिँ
आवाज पनि छैन, यति गाह्रो भइरहेछ।
यो चाहिँ इन्डियाको एउटा पन्जाबी केटा, यसलाई चाहिँ भेप खाने अरे भनेर तल पुगेर भेप लिएर आएको। आफ्नो चाहिँ अवस्था ठिक छैन, तैपनि नयाँ हो यो केटो चाहिँ, त्यही भएर चाहिँ सँगै गइदिएको मात्रै हो। आफ्नो त अवस्था अब बस्ने कुर्सीमा पनि ठाडो बस्नु सक्दिनँ अनि फेरि धेरै चिसोमा पनि बस्नु उचित हुँदैन मेरो लागि। त्यो भएर चाहिँ बस्दा पर्दा पनि यसरी नै अडेस लागेर एकदम बिरामी सिरियस भए जस्तै गरेर नाक बन्द भएपछि धेरै छटपटी लाग्ने गर्दो रहेछ। त्यो छटपटीले चाहिँ के गरौँ कसो गरौँ हुँदाखेरि चाहिँ घरि बाहिर घरिभित्र गरि नै रहन्छु म। यो चाहिँ हाम्रो माझको एउटा डाइनिङ रुम भन्दा पनि हुन्छ। खाना खाने, केही साथीहरू आए बसेर गफ गर्ने यो चाहिँ डाइनिङ स्पेस हो। यहाँनिर चाहिँ केही बेर बस्नु मन लागिरहेको छ।
किधर रख दिया? हाँ।
हस् त आजलाई बिदा चाहन्छु यो भिडियोमा यतिकैमा। र यहाँहरूले जान्नुभएको सल्लाह सुझाव दिनुहोला। सर्दी र खोकीमा घरेलु औषधि साधारण कस्तो बनाएर खाँदाखेरि फाइदा हुन्छ यो सर्दी खोकीमा खाँसीमा, मेरो गला दुख्ने र खोकीलाई चाहिँ फाइदा दिने यस प्रकारका कुनै पनि फाइदाजनक सल्लाह सुझावहरू छ भने कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध पनि गर्दछु। हस् त यतिकैमा म बिदा चाहन्छु। बाई। सधैँ।